बहादुर गुरुङज्यूलाई विनम्र अनुरोध गर्दछु। धन्यवाद छ हाम्रा अध्यक्षज्यूलाई। आरएन हङकङका अध्यक्ष दुर्गा गुरुङज्यूलाई विनम्र अनुरोध गर्दछु। धन्यवाद छ अध्यक्षज्यूलाई। र यसै क्रममा आसन ग्रहण गर्ने क्रममा विशेष अतिथिको आतिथ्य आसन गरिदिनु हुन आदिवासी जनजाति अध्यक्ष एनबी थापाज्यूलाई विनम्र अनुरोध गर्दछु।
संसारी माया विचित्र, मरेर के पो लान्छ र। नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको धन।
अतिथि आसन गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ।
त्यसै गरी अध्यक्ष श्री पदम बहादुर ज्यूलाई यथास्थानमा अतिथि आतिथ्य आसन गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
विश्वमा अहिले फैलिरहेको हाम्रो नेपालीहरूको साझा संस्था एनआरएन हङकङ शाखाका अध्यक्षज्यू, नेपालको हाम्रो हङकङको छाता सङ्गठनको रूपमा रहेका सिङ्गो नेपाली महासङ्घका अध्यक्षज्यू,
हरियाली रानी वन, सन्तोष राख्नु आफ्नै मन।
हाम्रो अभिषेक गुरुज्यू र हामी साझा नेपालीहरूको संस्था जनजाति महासङ्घका अध्यक्षज्यू र अहिले हङकङमा निस्वार्थ भावनाले सक्रिय रूपले क्रियाशील भएर चलायमान रूपले
नराम्रो कहिले नसोचौँ, दुःखको बिउलाई नछरौँ। नराम्रो हुन्छ पापीको मन, नरमाउनु व्यर्थै मन।
नेतृत्व गरिराख्नुभएका आमा श्रद्धेय पदम कुमारी आमाज्यू र उपस्थित सम्पूर्ण सङ्घ संस्थाका महानुभावज्यूहरू, पत्रकारज्यूहरू, हजुरहरूलाई सिङ्गो हेभेली पद एवं मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक अभिवादन एवं जय प्रेम व्यक्त गर्दछु।
लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन। लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन। मृत्युको चक्र छ लोकमा, जन्म मृत्यु
फोटो सबैजनाले गरिसक्यो।
अरूलाई आँखा नसर्नु, कुविचारले नहेर्नु। मायाले हेर्नु सबैलाई, शत्रु मित्र दुवैलाई।
यो जानकारी सभाको आधिकारिक जानकारी यहाँ प्रस्तुत गर्नको निमित्त मलाई निम्ताइएपछि म आफ्नो कर्म, आफ्नो आजको चाहिँ खटाइएको काममा इमान्दारिताका साथ, म निष्ठाका साथ परम गुरु हजुर सुप्रिम मास्टर गड एन्जलज्यूलाई सम्झँदै, परम प्रभु परमात्मालाई सम्झँदै म यहाँ चाहिँ एकचोटि प्रण गर्दछु र म आत्मिकी जागरण ध्वनि एकचोटि हामी सबैजना मिलेर प्रस्तुत गरौँ भन्न पनि चाहन्छु।
दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु। दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु। हिँडौँ शान्तिको बाटोमा, छोडे असत्य मार्गमा। उच्च राखौँ आफ्नो मन, सत्य गरौँ आफूमा। नजलाउनु हरियो वन, नरोवाउनु अरूको मन। सके सबको भलो सोचौँ, कुभलो कहिल्यै नसोचौँ। सके सबको भलो सोचौँ, कुभलो कहिल्यै नसोचौँ।
विशेष गरेर यसरी किन गरियो त जानकारी सभा? सुप्रिम मास्टर गड एन्जल त पहिला पनि आउनुभएको थियो, त्यस बखत किन भएन, अहिले किन गरिँदैछ भन्ने अर्थमा म एकचोटि केही कुराहरू प्रस्ट्याउन चाहन्छु। हामीले ट्रायलको रूपमा यहाँको जनघनत्वमा सुप्रिम मास्टरज्यूको आगमनलाई एउटा अभ्यासको रूपमा हामीले लिएका थियौँ।
हेभनली पाथ हङकङ त्यति साह्रै त्यो समयमा सक्षम थिएन। अब हेभनली पाथ हङकङ तदर्थ समितिबाट वैधानिक रूपमा कार्य समितिमा परिणत भइसकेको छ र वैधानिक रूपले चाहिँ हङकङमा यसरी चाहिँ जानकारी सभा गर्ने हामीलाई बाटोहरू ढोकाहरू पनि खुल्ला थिए। अब आएर हामी वैधानिक रूपमा हामीले चाहिँ हेभनली पाथलाई यहाँ लन्च गरिसकेका छौँ। हेभनली पाथ अब तपाईँहरूको भइसकेको छ। सम्पूर्ण हङकङेली मात्रै नभएर सम्पूर्ण मानव जगतको निम्ति भइसकेको छ। त्यसले गर्दाखेरि अबको जानकारी सभा हुनै पर्छ भनेर विशेषतः हाम्रा सल्लाहकार ज्यूहरूले जोड दिनुभयो। अब हङकङको इतिहासमा सुप्रिम मास्टर ज्यू चाहिँ यहाँ आउनुहुने सन्दर्भमा अबको 3 वर्षभन्दा धेरैको अन्तरालपछि मात्रै आउनुहुनेछ। उहाँ अन्तै नेपाल र विश्वका अन्य देशहरूमा उहाँ व्यस्त हुनुहुने भएको कारणले अबको भेटघाट भनेको अलिकति सौहार्द, अलिकति महत्त्वपूर्ण, अझ प्रेमिलो भेटघाट र यो सायद हुन सक्छ 3 वर्षको हाम्रो भेटघाटमा यो अन्तिम भेटघाट पनि हुन सक्छ भन्ने चाहिँ हामीलाई लागेको हुनाले फेरि र यो चाहिँ आधिकारिक रूपमा यहाँ जानकारी नगरिकन यो बृहत कार्यक्रम चाहिँ सम्पन्न हुन नसक्ने भएको कारणले हामीले यो जानकारी सभाको आयोजना गरेका छौँ। यसमा तपाईँहरूको साथ छ। तपाईँहरू आएर जानकारी सभालाई सफल तुल्याइदिनुभयो। कार्ज्यूहरूको र उहाँहरूको जुन क्वेसनलाई चाहिँ नि यसचोटि हामी चाहिँ के भन्छ परम गुरु हजुरको अगाडि नै साक्षात्कार गराएर पत्रकार सम्मेलन गर्ने हामीले निर्णय गरेका छौँ। पत्रकार सम्मेलन हुँदैछ हङकङमा प्रथम पटक गुरु हजुरसँग साक्षात्कार हुँदै मिति 20 जनवरी 2012 शुक्रबार, स्थान मरिना क्लब चिमसाचुई, चिमसाचुईको मरिना क्लबमा हुनेछ।
र यस जुन हाम्रो जानकारी सभामा उपस्थित हुनुभएका हाम्रा महासङ्घका अध्यक्षज्यू, एनआइएमका अध्यक्षज्यू र जनजाति सङ्घका अध्यक्षज्यू र नवबुद्ध आमाको दिदी अध्यक्षज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू र प्रतिनिधिज्यूहरू र साथै पत्रकार मित्रहरू, आज जुन तपाईँहरूले आफ्नो समय दिएर यस हेभेनली पाथको जानकारी सभालाई सफल पारिदिनु भयो, त्यसको लागि चाहिँ म लगायत हेभेनली पाथको सम्पूर्ण तर्फबाट यहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र यसको साथसाथै म के भन्न चाहन्छु भनेदेखि जुन हाम्रो हेभेनली पाथले गरिरहेको कार्यक्रमहरू छ, जसको चाहिँ फिलोसफी तयार पार्ने अथवा हेभेनली पाथ पार्ने जुन गुरु हजुर हुनुहुन्छ, उहाँले के भन्नुभएको छ भनेदेखि सायद हजुरहरूले चाहिँ सिडीमा पनि यसलाई देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ र कुनै प्रवचनमा सायद तपाईँहरूले पनि भेटाउन सक्नुहुन्छ। उहाँले भन्नुभएको छ कि मलाई अरू गुरुहरू जस्तो नसोच्नुहोस्, मैले चाहिँ बुद्धत्व चाहिँ 10 वर्षमा मैले प्राप्त गरेको हो। त्यस कारणले गर्दाखेरि जुन बुद्धको सन्देशहरू छ कति ठाउँमा पुगेको छैन, कति ठाउँमा अधुरो छ, त्यसलाई चाहिँ मैले शान्तिको सन्देश प्रेमवादबाट फैलाउने मेरो योजना छ भनेर भन्नुभएको छ। र त्यसको साथै म अर्को कुरा के भन्न चाहन्छु भने गुरु हजुरले जुन प्रदुर्भाव गर्नुभएको छ, अघि नै त्यसको बारेमा कुरा भयो, आमास आत्मा मन शरीरबाट चाहिँ उपचार। र यसमा चाहिँ गुरु हजुरले के भन्नुभएको छ भने यो आमास उपचारमा चाहिँ हरेक चिजको मिश्रण छ, जसमा जोडाइहरू भयो, मसाजहरू भयो, हरेक चिजको प्रविधिबाट चाहिँ यसलाई तयार बनाइएको छ। र यसबाट चाहिँ विभिन्न किसिमको जुन हस्पिटलमा पनि ट्रिटमेन्ट नहुने डिजिजहरू चाहिँ यसबाट निको हुन्छ भनेर भन्नुभएको छ। र हामीले यसमा यसरी भन्दाखेरि सायद यो कुरा चाहिँ हजुरहरूले विश्वास गर्न सक्नुहुन्न। त्यस कारणले गर्दा जुन हाम्रो 22 तारिकको प्रोग्राम छ, त्यसमा हजुरहरूले त्यसमा मेडिसिन गराउने गुरुहरूको योजना छ, त्यसमा मेडिसिन तपाईँहरूले गर्नुहोस् अनि त्यसबाट के कसो भन्ने कुरा चाहिँ तपाईँहरूले स्पष्ट तरिकाले चाहिँ थाहा पाउन सक्नुहुन्छ, अनुभव गर्न सक्नुहुन्छ। र यसरी आएर हाम्रो हेभेनली पाथको जुन यो कार्यक्रमलाई सफल पारिदिनु भएको खण्डमा तपाईँहरूलाई फेरि पनि धन्यवाद दिँदै आजको सभा यहीँ समापन भएको घोषित गर्दछु। धन्यवाद।